सम्पूर्ण श्रद्धालुवृन्दमा जय जय श्री राधेश्याम। घरमा सधैँ झगडा हुन्छ भने मात्र तपाईहरुले 10 कुरा गर्नुभयो भने घरमा कहिले पनि झगडा हुँदैन। यहाँहरूले यदि घरमा सानो सानो कुरामा मन दुख्ने, चित्त दुख्ने हुन्छ भने मात्र 10वटा कुरालाई सधैँ लागू गर्नुभयो भने कहिले पनि झगडा हुँदैन। एउटा कुरा हो यो प्रशंसा गर्ने। यदि छोरासँग, पत्नीसँग, छोरीसँग झगडा हुन्छ भने ओहो तिमी त कति राम्री, तिम्रो त यति सबै कुराहरू राम्रा छन्, तिमीहरूले गरेका कामहरू सधैँ जीवनका लागि सधैँ अपरिहार्य छन् भनेर प्रशंसा गर्ने। तिमी नभएको भए यो संसार कस्तो हुन्थ्यो होला, तिम्रो कारणले गर्दा यो सबै हामी परिवारमा सधैँ अगाडि बढिरहेका छौँ भनेर प्रशंसा गर्ने। तिम्रो आगमनले हामी सबै खुसी भएका छौँ, तिमी नभएको भए हामी बाँच्न सक्थेनौँ भनेर सबैलाई आफ्नो छोरालाई अथवा पत्नीलाई प्रशंसा गर्ने। अनि यो 10 कुरा मध्येको एक नम्बरको बताएँ। अनि 2 नम्बरमा छ विश्वास गर्ने। एक अर्कामा विश्वास गर्ने, एक अर्कामा कसैलाई छल कपट नगर्ने, कसैसँग झुटो नबोल्ने। यो भयो भने परिवारमा सधैँ सामेल हुन्छ, सधैँ राम्रो हुन्छ। अनि 3 नम्बरमा छ कुरा लुकाउने बानी हुन्छ। एक अर्काले दाजुभाइले दिदीबहिनीलाई कुरा लुकाउने, पतिले पत्नीलाई कुरा लुकाउने। यो कुरा लुकाउने बानी भयो भने मन मुटाव हुन्छ। त्यस कारणले गर्दा जे कुरा छ, सानो कुरादेखि ठुलो कुरा छ, सबैलाई बताएर भन्ने यति काम गऱ्यो भने हामी घरमा कहिले पनि झगडा हुँदैन। अनि 4 नम्बरमा छ प्रेम गर्ने, सबैलाई प्रेम गर्ने, मायाको भावनाले हेर्ने, भातृत्व प्रेम, पत्नीको प्रेम हेर्ने, आफ्नो दाजुभाइ भाइमा भगवान् रामको जस्तो, भरतको जस्तो प्रेम गर्ने। भरतले आफ्नो भगवान् रामचन्द्र वनवास जाँदाखेरि रामको खराउ राखेर राजगद्दी चलाउनु भयो। सोही प्रकारले आफ्नो दाजुभाइको प्रेम कस्तो हुन्छ भनेको भरतलाई हेरेर सिक्नुपर्दछ, रामलाई हेरेर सिक्नुपर्दछ। प्रेम गर्ने, प्रेम भयो भने, सबैमा माया भयो भने कहिले पनि आपत्ति हुँदैन, विपत्ति हुँदैन। यो प्रेम नै नभएको कारणले गर्दाखेरि नै सधैँ झगडा हुन्छ, परिवारमा किचमेल हुन्छ। त्यस कारणले गर्दा प्रेम नै सबभन्दा ठुलो मायाको डोरी हो। त्यस कारणले गर्दा सबैमा प्रेम फैलायो भने कहिले पनि झगडा हुँदैन। अनि 5 नम्बरमा छ एक अर्कालाई विश्वास गर्ने। कहिले पनि ए यसले त केही काम गर्न सक्दैन, यसको त के उपाय छ र, यसको के खुबी छ र भनेर आफूले त्यो होच्याउने काम गर्यो भने त्यो विश्वास भएन। सधैँ गरेको काममा उसलाई प्रेरणा दिएर अगाडि बढ्न प्रयास गराउने, तर चाहिँ कहिले पनि होच्याउने काम नगर्ने। विश्वास भयो भने सम्मान मिल्छ, सम्मान भएपछि उसलाई चाहिँ आदर सत्कार बढ्दै जान्छ। त्यस कारणले गर्दा परिवारमा सबै मिल्ने भावना मिल्दछ। 6 नम्बरमा छ घरमा आएका पाहुनासँग आफ्नो कुराहरू, आफ्नो गल्ती त्रुटिहरू छन् नि, त्यो कहिले पनि नभन्नु। मेरो पत्नी त यस्तै छ हेर्नुहोस् भन्ने, मेरो छोरा त यस्तो छ, मेरो छोरी त यस्तै छ भनेर कहिले पनि कुरा सेयर नगर्ने। नराम्रो कुरा सेयर गर्यो भने अरूहरूले चाहिँ मौका लिने चाहिँ पालो पाउँदछन्। त्यस कारणले गर्दा नराम्रो कुरा कसैले पनि सेयर नगर्नु होला। यदि सेयर गर्नु भने त्यो चाहिँ मलाई बुवाले, मलाई आमाले यस्तो कुरा सुनाउने भनेर घरमा झन् झगडा बढ्दछ। त्यस कारणले गर्दा कहिले पनि सेयर नगर्नु होला। अनि 7 नम्बरमा छ एक अर्कालाई चाहिँ खिल्ली पनि नउडाउने। अब खिल्ली उडाउने भन्नाले एक अर्कालाई फल्न त यस्तो छ, फल्ने उस्ती छ भनेर त्यो खिसी गर्ने हुन्छ नि, नक्कल गर्ने। त्यो कारणले गर्दाखेरि पनि परिवारमा किचलो बढ्दै जान्छ। मलाई जिस्क्याउने, मलाई होच्याउने आदि प्रकारका कुराहरू गऱ्यो भने परिवारमा कहिले पनि राम्रो बन्दैन। अनि 8 नम्बरमा छन् रिस उठेको बेलामा चाहिँ केही पनि नबोल्ने, मौन रहनु। 8 नम्बरमा भएको अत्यन्त यो महत्त्वपूर्ण कुरा छन्। यदि तपाईँलाई रिस उठिरहेको छ भने कोही पनि नभएको ठाउँमा एकान्तमा गएर बस्ने, त्यो आफै जुर्मुराउने, कसैसँग केही पनि नबोल्ने, शान्त रहने, मनमा आएका अनेक कुराहरू खेलिरहेका छन् तर पानी खाएर आनन्द लिने। यो रिस उठेको बेलामा जति तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ त्यो गोली छोडेको बेलामा जहाँसम्म पुग्छ त्यसले चाहिँ सबै विनाश पार्दछ। त्यस्तै हो, रिस उठेको बेलामा बोलेका कुराले चाहिँ अरू बेला चाहिँ सधैँ असर गर्न सक्छन्। बोलेको बोली र हानेको ताकेको गोली कहिले पनि फिर्ता हुँदैन। त्यस कारणले गर्दा एक दिनको कुराले जिन्दगीभरि नै असर पर्न सक्दछ। त्यस कारणले गर्दा बोल्दाखेरि नै अत्यन्त ध्यान दिनुपर्ने छ, ख्याल गर्नुपर्ने हुन्छ। यो कुराले गर्दा हामीले सधैँ सकारात्मक सोच, सकारात्मक व्यवहार, परिवारमा पनि आनन्द प्राप्त हुन्छ। बोल्दाखेरि नै ख्याल गर्नुपर्छ। अनि धेरै कुरा चाहिँ हाम्रो 9 नम्बरमा छ कि खाना खाँदाखेरि नबोलिकन खाने। 9 नम्बरमा भएको कुराहरू यदि हाम्रो घरमा झगडा हुने मुख्य कारण भनेको नै भान्साबाट हुन्छ।
आज त नुन चर्को भएछ, आजको खाना कति नमिठो, आजको सब्जी कति नमिठो, आज यस्तो पकाएर मलाई खानै रुचेन आदि प्रकारका कुराहरू उठ्न थाल्दछन्। त्यस कारणले गर्दा परिवारमा यदि राम्रो बन्न छ भने नबोलिकन खाना खायो भने घरमा कहिले पनि झगडा हुँदैन। यो अत्यन्त उत्तम उपाय हो। अनि 10 नम्बरमा छ एक अर्कामा चाहिँ के गर्ने भन्दा लभिङ गर्ने, केयरिङ गर्ने अनि सेयरिङ गर्ने। यस्तो भएछ है, ल यसलाई मिलाउँ, अब हामी कहिले पनि झगडा गर्नु हुँदैन भन्ने। अनि यो कुरालाई त हामीले मिलाउनु पर्छ है, हामी परिवारको समस्या परिवारमै मिलाउँ। पल्लो घरकालाई भन्यो भने पल्लो घरकाले त झन् मौका पाउँछ र हाम्रो घरबाट चोरी डकैती आदि कामहरू हुनसक्छ। त्यस कारणले गर्दा आफ्नो घरलाई यदि राम्रो बनाउनु छ भने, आफ्नो समाजलाई राम्रो बनाउनु छ भने यी 10वटा कुराहरू सधैँ लागू गर्नुभयो भने तपाईँको घरमा कहिले पनि झगडा हुने छैन। यहाँहरूको जीवन, यहाँहरूको व्यवहार, यहाँहरूको समाज आनन्दमय भक्तिमय बनोस्। जय जय श्री राधेश्याम।